Evening all, यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा स्वागत छ। आज फेरि पनि म एउटा ट्रेकिङमै छु र यो ट्रेकिङको क्रममा म आएको छु मानुङकोट भन्ने डाँडामा, जुन दमौली बजारदेखि माथि पर्छ। जुन डाँडा छ, एकदमै माथिको डाँडा देख्न सक्नुहुन्छ, एकदमै अग्लो डाँडा छ र त्यो डाँडाबाट आज म प्रत्यक्ष हजुरहरूलाई भिडियो बनाउनेछु, यहाँका फुडका कुरा गर्नेछु, यहाँका कल्चरका कुरा गर्नेछु। डिफ्रेन्ट लोकेसनमा हामी प्रमोट गर्दैछौँ र सम्पूर्ण साथीहरूलाई हेर्न सक्छ मेरो ब्याक साइडको भ्यू यस्तो राम्रो छ। दमौलीको अलिकति गर्मीदेखि शान्त वातावरण, आज फ्राइडे दिन र माथि हामी अलिकति इन्जोय गरौँ, बसौँ, घुमौँ भनेर आएका छौँ। र सम्पूर्ण साथीहरूलाई welcome to Food and Culture Nepal भनेर भन्न चाहन्छु। प्यारा मित्र साथीहरू, सो हजुरहरूलाई यहाँको बारेमा सम्पूर्ण चिजहरू देखाउनेछौँ यो भिडियो मार्फत। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। प्यारा साथीहरू, म चाहिँ ठ्याक्कै यो अम्ब्रेला भनेर सानो रिजोर्ट छ, यहाँनिर पुगेको छु मानुङकोटमा अम्ब्रेला, र म भित्र जाँदैछु। सो सानो रिजोर्ट बनेको छ अम्ब्रेला, यहाँनिर पुगेको छु र अम्ब्रेला रिजोर्टबाट आज हामी धेरै चिज खानेछौँ, रमाइलो गर्नेछौँ। मेरो साथमा सम्पूर्ण साथीहरू हुनुहुन्छ र यो भिडियो बनाउनको एउटा उद्देश्य चाहिँ नेपाललाई कसरी प्रमोट गरौँ, नेपाली खानालाई कसरी प्रमोट गरौँ, फुड कल्चर लोकेसनलाई कसरी प्रमोट गरौँ भनेर म लागिरहेको छु। Oh my God, this a amazing view. हेर्न सक्नुहुन्छ त्यो तल माडी नदी, यो दमौलीको बजार होइन, यति राम्रो प्यानोरामिक भ्यू। करले होइन रहरले नेपालमा बसेको मान्छे भनेर यो लेखेको चाहिँ एकदमै सान्दर्भिक जुन शब्द लेखेको छ, मानुङकोट हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ, रमाइलो दृश्य र एउटा राम्रो टुरिस्ट प्लेस भनेर भन्न चाहन्छु यो दमौली तनहुँको लागि है। धेरै साथीहरू यहाँ आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। सो मेरो लाइफमा यति रमाइलो भ्यू मैले कमै हेरेको छु, यति रमाइलो भ्यू, यस्तो राम्रो ठाउँ, यो डाँडा तल देख्न सक्नुहुन्छ। सो म चाहिँ भ्यू टावरतिर जाँदैछु है, भ्यू टावरतिर। र साथीहरूलाई भोलि बिहानको मर्निङको प्यानोरामिक भ्यू कुहिरोको साथमा यहाँको जुन भ्यू छ त्यो देखाउनेछु है सम्पूर्ण साथीहरूलाई। साथीहरू, हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ, हामी खानाका कुरा गर्छौँ, साथसाथै हामी धेरै ठाउँलाई प्रमोट पनि गर्नेका कुरा गर्छौँ। सो त्यो सिलसिलामा म कहाँ आएको छु, मानुङकोट डाँडामा। आज मानुङकोट जुन यो तनहुँ दमौलीको एकदमै राम्रो ठाउँ, टुरिस्ट प्लेस भिजिट गर्ने ठाउँ। अलिकति बाटो चाहिँ अलिकति खराब रहेछ, बिचबिचमा अलिकति कच्ची बाटो, तर पनि राम्रै छ। आज बाइकबाट चाहिँ धन्नै लडिएन, आज हामी सजिलो हुन्छ भनेर बाइक लिएर आएको थियौँ, तर धन्नै धन्नै लडिएन है भनेर भन्न चाहन्छु। यदि हजुरहरू ट्रेकिङ गर्न चाहनुहुन्छ भने यो ट्रेकिङ गरेर हिँडेर पनि माथि डाँडामा आउन सकिन्छ। दमौली बजारबाट जुन साइडको बाटो छ, र तर बाटो चाहिँ एकदमै डेन्जर छ। धेरै साथीहरूले हिँडेर जान अलि मुस्किलै पर्छ भनेर भन्नुभएर हामी तलसम्म बाइकमा आयौँ, त्यसपछि चाहिँ हामी हिँडेर माथि चढ्यौँ। एकदमै सुन्दर सफा वातावरण, यो भ्यू, प्यानोरामिक भ्यू एकदमै राम्रो छ। र आज हामी यहाँ स्टे गर्नेछौँ र भोलि मर्निङको भ्यू एकदमै राम्रो भ्यू देखाउनेछौँ। मर्निङमा जुन दसैँ तिहारतिर यहाँबाट सबै हिमालहरू देखिन्छ भनेर पनि धेरै साथीहरूले जानकारी दिनुभयो हामीलाई। सो तल चाहिँ यता बाहिरबाट कुनाबाट सेती नदी आएको छ, यो माडी नदी र यो पोखरा जाने हाइवे देख्न सक्नुहुन्छ, पोखरा जाने हाइवे। यहाँ चाहिँ पूजा गर्न लागि मन्दिर पनि रहेको मैले जानकारी गराउन चाहन्छु यो डाँडामा। So guys, come, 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 come guys. Come on guys. Hello, we are in मानुङकोट. यता पछाडि हराए मान्छेहरू। So guys, we are in मानुङकोट.
धेरै खानाहरू अर्डर गरेका छौँ, लोकल कुखुराहरूदेखि लिएर धेरै चिज यहाँको लोकल अर्ग्यानिक चिज अर्डर गरेका छौँ। र फर्स्टमा चाहिँ मैले यहाँको आलु चाउचाउ ट्राई गर्दैछु र यहाँको अनरसँग पनि कुराकानी गर्न गइरहेको छु। नमस्कार सर, हामी आज अम्ब्रेलामा आएका छौँ।
हजुर हजुर
अम्ब्रेलाका हाम्रा अनर हुनुहुन्छ, उहाँसित कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर, मेरो नाम शैलेश सुनाम छ।
सर, हजुरको शुभ नाम? हजुर हजुर
अब हामी यता सञ्चालन गरिएको लगभग 4-5 वर्ष भइसक्यो।
हजुर हजुर
जस भ्यू हेर्नको लागि राम्रो छ यहाँ आउनको लागि मानुङकोटमा।
हजुर हजुर हजुर। So thank you so much भनेर भन्न चाहन्छु। हजुरले हामीलाई, मैले तलबाट फोन गरेँ, रिस्पोन्स गरिदिनु भयो, रुम राखिदिनु भयो होइन, खानाको लागि हेल्प गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
र दमौलीबाट यो डाँडा देख्दा कति बेला जाउँ जाउँ लागिरहेको थियो र माथि आएर हेर्दा त अमेजिङ के।
हजुर
म पूर्व पश्चिम अल ओभर नेपाल घुमेको छु, तर यो दमौली तनहुँमा आउँदाखेरि एकदमै राम्रो ठाउँ लाग्यो।
हजुर हजुर हजुर,
र I hope आज हाम्रो बसोबास राम्रो हुनेछ, राति हामीले मिठो खाना खानेछौँ भनेर भन्न चाहन्छु।
एकदम रमाइलो हुन्छ सर। हजुर, एकदम सर, फेरि फेरि आउनु होला।
र सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँ आउने पाहुनाहरूलाई?
हजुर, आउने पाहुनाहरूलाई आउनु होला होइन। यहाँ भ्यू हेर्ने टाइमिङ भनेको अब दसैँबाट सुरुवात हुन्छ, यो भदौ सकिने साथ असोजबाट सबैजना आउनु होला।
हजुर हजुर हजुर
रमाइलो छ, राम्रो छ होइन। फुडहरू एकदम हामीले अर्ग्यानिक तरिकाले दिन्छौँ होइन।
हजुर हजुर।
सबैजनाहरू आएर रमाइलो गर्नु होला।
हाम्रो रिजोर्ट नाम चाहिँ अम्ब्रेला होइन?
अम्ब्रेला, हजुर हजुर हजुर
अम्ब्रेला। र सो अम्ब्रेलाको हजुरले गुगलमा खोज्दा पनि पाउनुहुन्छ। मैले गुगलबाटै नम्बर लिएर कल गरेर आएको यहाँ।
हजुर हजुर
र सम्पूर्ण साथीहरूलाई यो मानुङकोट आउँदाखेरि अम्ब्रेला रिजोर्टमा बस्न नभुल्नुहोला भनेर भन्न चाहन्छु।
हजुर, thank you sir.
Thank you, thank you so much, thank you.
हस्।
So त्यसपछि चाहिँ यहाँको लोकल अर्ग्यानिक जुन भटमास साँधेको छ, म यो खाँदैछु, एकदम ट्राई गर्दैछु। र साथीहरूले पनि धेरै चिज खाँदै हुनुहुन्छ। मलाई चाहिँ भटमास एकदमै मनपर्छ, साँधेको भटमास। यो लगभग साँझ परिसकेको छ, अलिकति अब राति हुन थालिसकेको छ। र माथिबाट जुन रातिको भ्यू हेर्न सक्नुहुन्छ, अमेजिङ भ्यू, तलको जुन लाइटहरू जलेको। Look at guys, look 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 guys, look, what a amazing view, wow, just wow. So साथीहरूको चाहिँ स्पेसल रिक्वेस्टमा हामी डान्स पनि गर्दैछौँ र साथीहरूले आज ननाची हुँदैन भनेर एकदमै प्रेसर दिनुभएर अलिकति नजाने पनि नाच्न कोसिस गर्दैछु। नाच्दैछौँ हामी साथीहरू, रमाइलो गर्दैछौँ, एकदमै रमाइलो भइरहेको छ। र कहिलेकाहीँ शरीरलाई, यो माइन्डलाई रिफ्रेसमेन्ट पनि जरुरी छ भनेर भन्न चाहन्छु मैले सम्पूर्ण साथीहरूलाई। हामी चाहिँ यहाँको लोकल भाले काटेर मस्त सेकुवा बनाएको छौँ र सेकुवा खाँदैछौँ। एकदमै अमेजिङ सेकुवा बनेको छ, एकदम मिठो बनेको छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई यो ट्विच चटनीको साथमा। So next day, good morning all. यो बिहान जुन अम्ब्रेला रिजोर्टबाट रुमबाट देखिएको भ्यू हो। सो यति बेला करिब बिहानको 6 बजिसकेको छ र हेर्न सक्नुहुन्छ 6 बजेको जुन भ्यू। धेरै जसो साथीहरूले सजेसन दिनुभयो कि बिहान जति सक्दो चाँडै उठेर यो भ्यू हेर्दा एकदमै राम्रो भ्यू देखिन्छ भनेर सजेसन दिनुभयो र म पनि बिहान बिहानै उठेर आज यो भ्यू यो भिडियो मार्फत हजुरहरूलाई देखाउन गइरहेको छु। एकदम रमाइलो ठाउँ छ, यो टुरिस्ट डेस्टिनेसन बन्न सक्छ र तपाईँ हामी साथीहरू मिलेर यसलाई प्रमोट गर्नुपर्छ। हाम्रो खानाहरूलाई, हाम्रो कल्चरहरूलाई, हाम्रो डेस्टिनेसनहरूलाई हामीले यसरी प्रमोट गऱ्यौँ भने धेरै साथीहरू आउन सक्नुहुन्छ यहाँ भनेर भन्न चाहन्छु प्यारो साथीहरूलाई। साथमै मैले हाम्रो नेपाल सरकारलाई पनि, गभर्मेन्टलाई पनि के भन्न चाहन्छु भने यो तनहुँको एकदमै मानुङकोट एकदमै राम्रो ठाउँ छ, यसलाई अलिकति प्रमोट गर्ने भने अझै राम्रो हुनसक्छ। हामी यहाँ विभिन्न प्याकेजहरू बनाएर दमौली तनहुँ र यो मानुङकोट डाँडालाई जोडेर हामी धेरै मात्रामा यसलाई प्रमोट गर्न सक्छौँ। हाम्रो देश पक्कै पनि एकदमै सुन्दर छ, एकदमै ब्युटिफुल छ र यसलाई प्रमोट गर्न, यसलाई राम्रो बनाउन, यसलाई संरक्षण गर्न, यसलाई चिनाउन यो सम्भव छ। यो पनि हाम्रै हातमा छ। अम्ब्रेला रिजोर्टको गेटमा चाहिँ धेरै ठाउँको नामहरू र डेस्टिनेसन पनि लेखेको छ र यहाँबाट हजुरहरूले त्यो डेस्टिनेसन भेटाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो मनमोहक दृश्य फेरि फेरि पनि आउँ जस्तो लाग्ने दृश्य, एकदमै राम्रो सुन्दर ब्युटिफुल दमौली जुन माथिबाट सेतो च्यादरले ढाके जस्तो दमौली, कति राम्रो दमौली, कति राम्रो तनहुँ र साथसाथमा यो मानुङको डाँडा पनि अमेजिङ रमाइलो, स्वच्छ हावापानी भनेर भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत हजुरहरू पनि यहाँ भिजिट गर्नुहोस् भनेर भन्न चाहन्छु। एकदमै राम्रो ठाउँ छ र केही बेरमा जुन मानुङको डाँडा लेखेको जुन भ्यू टावर छ त्यहाँ पनि हामी पुग्नेछौँ र त्यहाँ गएर धेरै चिज हजुरहरूलाई हामी देखाउनेछौँ। एकदमै मानुङकोट आउँदा हजुरहरूले धेरै टेन्सन लिनु पर्दैन। यहाँ डिफ्रेन्ट खालको सानसाना होटलहरू, रिजोर्टहरू, रेस्टुरेन्टहरू रहेको जानकारी गराउन चाहन्छु भनेर भन्न चाहन्छु। र मन्दिर पनि छ। नेपालको झन्डा, मेरो देश नेपालको झन्डा जसरी फहराइरहेको छ, जसरी लहराइरहेको छ, मेरो देश यसरी तरक्की गर्नुपर्छ, मेरो देश यसरी चिनाउनुपर्छ भनेर भन्न चाहन्छु यो भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई। यहाँ छिनछिनमै केही केही बेरमै मौसम परिवर्तन हुने गर्छ र भर्खरै सफा मौसम थियो, भर्खरै कुहिरो लागेर ढाकेको देख्न सक्नुहुन्छ। एकदमै रमाइलो दृश्य र यहाँ ठाउँ ठाउँमा डिफ्रेन्ट खालको वर्डहरू लेखेको छ। I think भात खाने बेला भइसक्यो र भाते फुल पनि फुलेको छ भनेर भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ लोकेसन जोमसोम 212 किलोमिटर, बन्दीपुर 37 किलोमिटर, होइन, मुक्तान मुक्तिनाथ जो 30 किलोमिटर, धेरै ठाउँमा यस्तो यस्तो लेखेको छ भनेर भन्न चाहन्छु। र अब हामी जाँदैछौँ भ्यू टावरतिर। सो हामी बिचको गाउँको बाटो जाँदैछौँ र एकदम चराचुरुङ्गीहरू, चल्लाहरू, कुखुराहरू देख्न सक्नुहुन्छ, मकै बाटोमा देख्न सक्नुहुन्छ। कस्तो रमाइलो ठाउँ। र हामी केही बेरमा गाउँ घुम्दै तल फेरि अर्को भ्यू टावरमा हामी पुग्दैछौँ।
लोकल यहीँ भन्दो रहेछ, लोकल यहीँ भन्दो रहेछ।
पोखरा होमस्टे भनेको त हो।
यहाँ।
पछि हामी आइपुगेका छौँ पोखरा होमस्टे। यसको साथसाथमै जुन भ्यू टावर छ, हेर्न सक्नुहुन्छ धरहरा, I love Dharahara, I love मानुङकोट लेखेको ठाउँ छ। एकदमै राम्रो यहाँ पनि होमस्टे बनेको छ र यो होमस्टेमा पनि खाना र बस्नको लागि एकदम राम्रो सुविधा छ भनेर भन्दै हुनुहुन्छ। र I think next time आउँदाखेरि यहीँ नै बस्नु पर्ला। I love मानुङकोट, एकदमै राम्रो ठाउँ छ। सो सम्पूर्ण साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला भनेर भन्न चाहन्छु। फुडका कुरा गर्छौँ हामी, कल्चरका कुरा गर्छौँ हामी, डिफ्रेन्ट लोकेसनका कुराकानी गर्छौँ र धेरै ठाउँबाट भिडियो कलेक्ट गरेर हजुरहरूलाई हामीले देखाउने प्रयास गर्छौँ। र साथीहरूको कुनै पनि सुझाव सल्लाह भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। साथसाथै हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले त्यो कमेन्ट पनि गरिदिनु होला। र नेक्स्ट टाइम हजुरहरूलाई कुन भिडियोको जिज्ञासा छ, कुनै खाना सम्बन्धी या कुनै ब्लगिङ सम्बन्धी जिज्ञासा छ भने हजुरहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र हजुरहरूको सुझाव सल्लाहको एनी टाइम हामीलाई खाँचो पर्छ। र फुड एन्ड कल्चर नेपालमा जति पनि साथीहरूले सपोर्ट दिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी लन्च गरेर तल दमौली झर्दैछौँ र फेरि पनि यस्तै यस्तै भिडियोको साथमा हामी फेरि उपस्थित हुन्छौँ। तबसम्मको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई अगेन धन्यवाद भनेर भन्न चाहन्छु। Thank you so much, see you next video. धन्यवाद सम्पूर्ण साथीहरूमा। Okay, thank you from the मानुङकोट डाँडा, Damauli, Tanahun. Thank you so much, thank you all of you, thank you so much.